हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईहरु सम्पूर्णलाई मेरो आजको नयाँ भिडियोमा। साथीहरू, मैले आज तपाईहरुको लागि एकदमै स्पेशल कुरा लिएर आएको छु। आजको विषयवस्तु नेपाल टेलिकमले भर्खरै चाहिँ एउटा नयाँ प्याक लिएर आएको छ। एन्टी क्रिकेट धमाका अफर भन्ने एउटा चाहिँ अफर लिएर आएको छ साथीहरू। त्यो अफर कसरी एक्टिभ गर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी गराउनको लागि म आजको भिडियोमा तपाईहरुमा आज उपस्थित भएको छु। यदि तपाईहरुलाई पनि यस्तो खालको समस्या छ, तपाईहरुले इन्टरनेट चलाउँदा चलाउँदा इन्टरनेट सकिएर तपाईहरुको डाटा सकिएर यस्तो समस्या तपाईहरुलाई यदि भएको छ भने यो भिडियोमा आज तपाईहरुलाई म डिटेलमा चाहिँ तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। यदि तपाईहरु पनि यस्तो खालको भिडियो खोज्दै हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला साथीहरू। र यदि तपाईहरु मेरो भिडियोमा नयाँ हुनुहुन्छ, भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला। र किनकि मैले यस्ता खालका भिडियोहरू बनाइरहँदा तपाईहरुलाई सबैभन्दा पहिले तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईहरुले चाहिँ केही कुरा सिक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथीहरू, आजको विषयवस्तु भनेको नेपाल टेलिकमले भर्खरै एउटा चाहिँ नयाँ अफर लिएर आएको छ, जो मोबाइल डाटा प्रयोग गर्ने डाटा युजरहरूको लागि। तपाईहरुले दैनिकी रूपमा चाहिँ डाटा प्रयोग गर्नुहुन्छ, तपाईहरुले केही सीमित मात्रामा डाटा प्रयोग गरेर तपाईहरुलाई चाहिँ डाटा बचाउनु पर्ने हुन्छ। तपाईहरुले युट्युब हेर्न पाउनुहुन्न, तपाईहरुले अन्य सोसल मिडियाहरू प्रयोग गर्न पाउनुहुन्न, तपाईहरुले टिकटक हेर्न पाउनुहुन्न, किनकि डाटा अलिकति महँगो छ। त्यो भएको हुनाले हामी धेरै डाटा पनि लिन सक्दैनौँ। यस्तो अवस्थामा तपाईहरुलाई चाहिँ आजको यो भिडियो हेर्नुभयो भने तपाईहरुको यो समस्या पुरै समाधान हुनेछ। यस्तो खालको अफरको बारेमा तपाईहरुलाई मैले आज जानकारी गराउँदैछु साथीहरू। त्यो अफर कसरी एक्टिभ गर्ने र त्यो लिनको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरा मैले तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। त्यसैले तपाईहरुलाई चाहिँ भिडियो पुरा हेर्नुहोला। आउनुहोस्, अब तपाईहरुलाई चाहिँ मैले डाटा प्याक कसरी लिने भन्ने कुरा मोबाइल स्क्रिन सेयर गरेर तपाईहरुलाई देखाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिले साथीहरू, तपाईहरुले आफ्नो मोबाइलमा *1415# *1415# ह्याच कलिङ गर्नुहोला।
*1415# आफ्नो मोबाइलमा यो
एक्टिभ गर्नको लागि तपाईहरुले 1415 ह्याच कलिङ गर्नुभयो भने तपाईहरुलाई चाहिँ यस्तो खालको विभिन्न किसिमका अप्सनहरू तपाईहरुले यो अप्सन मध्ये तपाईहरुले 11 नम्बरमा सबैभन्दा लास्टमा CRIC क्रिक प्याक भन्ने तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू।
यदि देख्न सक्नुहुन्छ।
यो क्रिक प्याकमा गएर तपाईहरुले यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँनिर तपाईहरुले 11 11 लेख्नु होला, किनकि यो 11 नम्बरमा छ। त्यो भएको हुँदाखेरि तपाईहरुले 11मा क्लिक गर्नुहोला, 11 टाइप गर्नुहोला, त्यसपछि सेन्ड गरिदिनु होला। सेन्ड गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ यहाँनिर आउँछ। फर्स्टमा चाहिँ 30 दिनको लागि अनलिमिटेड डेटा 30 दिनको लागि अनलिमिटेड डेटा पाएपछि अब मजा भएन तपाईहरुले चाहिँ मजाले जति पनि युट्युब चलाउन सक्नुभयो, जति पनि टिकटक चलाउन सक्नुभयो, जति पनि फेसबुक चलाउन सक्नुभयो, सोसल मिडियाहरू तपाईहरुले चाहिँ इन्टरनेटको माध्यमबाट मजाले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
भनेको छ। त।
त्यो लिनको लागि यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ 500 रुपियाँमा तपाईहरुले चाहिँ क्रिकेट यो फर्स्टको चाहिँ 5 GB per day भनेको छ। पर डे 5 GB लिनको लागि विषयमा एक महिनासम्म प्रत्येक दिन 5 GB तपाईँहरूले चाहिँ डाटा पाउनुहुन्छ। यो इन्डियाको भन्दा धेरै सस्तो रहेको छ। इन्डियामा चाहिँ तपाईँको 5 GB डाटाहरू लिनलाई धेरै महँगो चार्ज तिर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ 1.5 GB 2 GB दिनमा चाहिँ यसरी डाटाहरू आउने गर्छ भने हाम्रो नेपालमा चाहिँ अहिले नेपाल टेलिकमले दैनिक 5 GB सम्म चाहिँ डाटा दिने भएको छ। अब यस्तै गरी 10 GB पनि तपाईँले लिन सक्नुहुन्छ। दोस्रोमा 699 भनेको छ, 700 रुपियाँमा तपाईँले यदि तपाईँहरूसँग 700 रुपियाँ ब्यालेन्स छ भने तपाईँहरूले यो डाटा लिन सक्नुहुन्छ, दैनिक 10 GB प्रयोग गर्न सक्नुहुन्छ। यदि कम डाटा प्रयोग गर्ने साथीभाइहरूले चाहिँ 5 GB data लिनुहोला। र यदि तपाईँहरूलाई धेरैभन्दा धेरै प्रयोग हुन्छ, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै सोसल मिडियाहरूमा काम गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ 10 GB दैनिक लिन सक्नुहुन्छ। अब यो अफर कति दिन चल्छ यो चाहिँ मलाई थाहा भएन, किनकि अहिले चाहिँ नेपाल टेलिकमले हामीहरूलाई यो अफर दिइरहेको छ। यो अफरको मजा चाहिँ हामीले सबैले चाहिँ लिनुपर्छ, किनकि हामीहरूलाई चाहिँ नेट योभन्दा सस्तो नेट चाहिँ हामीले कहिले पनि पाउनेवाला छैनौँ। यो रेगुलर भयो भने चाहिँ राम्रो भयो। यदि रेगुलर नभए अहिलेको लागि चाहिँ अहिले जुन क्रिकेट चलिरहेको छ त्यो क्रिकेटलाई लक्षित गरेर यो चाहिँ नेपाल टेलिकमले यस्तो खालको डाटा लिएर आएको हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूले पनि यो डाटाको चाहिँ मजा लिनुहोला। अब यसमा 5 GB लिने कि तपाईँहरूले चाहिँ 10 GB लिने दैनिक भन्ने कुरा। फर्स्टमा यदि तपाईँहरूले 500 रुपियाँ तिर्नुभयो भने दैनिक 5 GB पाउनुहुन्छ र तपाईँहरूले चाहिँ 700 रुपियाँ तपाईँहरूले तिर्नुहुन्छ भने तपाईँहरूले चाहिँ दैनिक 10 GB पाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई डाटा कतिको आवश्यक छ, कतिको तपाईँहरूले चाहिँ युट्युब अथवा अन्य सोसल मिडियाहरू हेर्नुहुन्छ त्यसको आधारमा तपाईँहरूले चाहिँ डाटा लिनुपर्ने हुन्छ। मैले चाहिँ धेरै सोसल मिडिया नहेर्ने भएको हुँदाखेरि मैले चाहिँ एक नम्बरमा 5 GB data चाहिँ अब दैनिक रूपमा 5 GB लिन लागिरहेको छु। तपाईँहरूले पनि अब आफ्नो आवश्यकता।
अनुसार लिनुहोला। अब एक नम्बर यहाँ चाहिँ राखेर अब तपाईँहरूले चाहिँ यहाँनिर सेन्ड भन्ने अप्सन छ, सेन्ड भन्ने अप्सनमा गएर यसलाई चाहिँ सेन्ड गरिदिनु होला। यदि सेन्ड गरिसकेपछि तपाईँहरूको चाहिँ डाटा एक्टिभ हुन्छ। एक्टिभ भएपछि तपाईँहरूले मजाले चाहिँ आफ्नो भने जति दैनिक 5 GB बराबर चाहिँ डाटा भयो भने मलाई लाग्छ डाटा चाहिँ इनफ हुन्छ। तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै त्यति यो सोसल मिडियाहरू तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र क्रिकेट मजाले चाहिँ लाइभ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ भन्ने मैले चाहिँ आशा लिएको छु। साथीहरू, कस्तो लाग्यो? तपाईँहरूले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया आफ्नो कमेन्ट बक्समा दिन नबिर्सनुहोला र भिडियो कम्प्लिट हेरिसकेपछि यो जानकारी दिनको लागि अन्य साथीभाइहरूमा सेयर गर्न नबिर्सनुहोला र भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।